भनेपछि तिमी छोरी माग्न आयौ?
चाहिन त म न तिमी छोरी चाहियो हो के, तर यो माग्न आयौ भनिकन नखोद के। यो माग्न आयौ भन्ने शब्दले म भिखारी हुँ कि भन्ने महसुस हुन्छ। आत्मसम्मानको कुरा छ नि त यहाँ। छोरीकै कुरा गर्न आयौ, अब कुरा अगाडि बढाउँ ठुलो।
अनि एक्लै किन आयो? बा आमा आएनन्?
बा त भैँसीले घाँस हाल्नुपर्छ भनेर आउन मानेनन्।
अनि आमा किन आएनन् त? एकजना त आउनु पर्ने हो त।
आमा पनि त्यहाँ भैँसी दुहुनुपर्छ भनेर आइनुन् के। क्या गर्नु त अनि, आइनुन्, आउन मानेनन्। म अब रहर लाग्यो आइगेँ।
कस्तो कुरा गरे, जाबो घाँस हाल्ने र दुहुने त एउटैले गर्न सक्छन् नि, एकजना त आउनुपर्छ कम्तीमा।
यी हेडमास्टरनी त लास्टै कडा छुन् कि क्या हो। घरमा डिपार्टमेन्ट त्यस्तै छुट्याएका छुन् त। अनि बा र आमाले भुइँसो आधा आधा बाँडेका छुन्, मुखतिर एक अनि पुच्छरतिर अर्कोले लिएका छुन् क्या। अनि मान्दै मान्दैनन्।
अनि दुध दही कसको भागमा परेको छ त?
दुध दही त दुईवटा ढाडे बिरालोको भागमा परेको छ त।
अनि तिम्रो भागमा के पर्यो?
ए, मेरो भागमा? मेरो भागमा के पर्यो गरे? ती दुई बिरालो मध्ये एक बिरालो मै हुँ त अनि।
दही दुध चोरेपछि बा आमा गाली गर्दैनन्?
थाहा पाए पो गाली गर्छन् बा आमाले। पहिला दही दुध चोर्छु, त्यस पछाडि यताउता हेर्छु, ढाडे बिरालो खोजेर कोठाभित्र हुलिदिन्छु अनि ढोका लगाइदिन्छु। त्यस पछाडि यही ढाडे बिरालोले खाएछन् भन्छन्, अनि मलाई त थाहै हुँदैन। तिरी हेर न तिरी, तिमी छोरी त म मजाले पालिदिन्छु नि।
हेडमास्टरनी हो हेडमास्टरनी, यस्ता फटालाई म छोरी दिँदैन।
कस्तो फटा हो र? एनी how दही दुध खाऊ, तिमी छोरीको लागि ज्यान बनाऊ। यो नारालाई मैले 2070 सालबाट लागू गरेँ हुँ।
हेडमास्टरनीकी छोरी लिने मान्छे, तिम्रो पढाइ कति छ?
पढाइ त मेरो थोरो थोरै छैन है, डिग्री पढ्छु डिग्री। अस्ति भर्खर खाडी मुलुकमा 60 डिग्रीको घाम तापिकन आएको छु। के गर्ने, जिन्दगीमा डिग्री डिग्री छ। मेरो पढाइ डिग्री, तिमी छोरी न किनिदिउँला सिग्री भएन।
धेरै डिग्रीको फुर्ती नलगाए हुन्छ, मेरो छोरी पनि ब्याचलर पढ्छे।
ब्याचलर पढ्दैछ भनेर हुन्छ? इङ्ग्लिसमा तगडा चाहियो क्या मन। उस्तै पढे म अमेरिका लिने विचारमा छु क्या। इङ्ग्लिस कस्तो छ भन्ने कुरो हो नि त। इङ्ग्लिस ठिक छ नि?
के कुरा गरेको? इङ्ग्लिस त मेरो फेभरेट सब्जेक्ट हो नि।
ए, फेब्रुअरी सब्जेक्ट हो? त्यसो भएपछि म तिमीलाई दुईवटा क्वेसन सोध्छु। पहिलो question, how old are you?
Yes, my name is Sita.
Yes, right answer, right answer. मास्टरनीकी छोरी हुन् नि, इङ्ग्लिस फरारा रहेछ। अब अर्को question, what is your mother name?
यस्ता जाबा question. I get up 6 o'clock.
तिमी दुईजना इङ्ग्लिस त तगडा रहेछ। के गर्ने, पहिला मैले नेपाली विषय लिएँ, नत्र म पनि तिमीहरू जस्तै फरर बोल्ने थिएँ।
प्लिज सासु, no tension, I am ससुराली कमिङ, अनि त्यहीँ इङ्ग्लिस सिकाइ, ओके?